मलाई सबैभन्दा पिरालो, सबैभन्दा एकदमै टेन्सन भएको भनेकै म यही आफ्नो शरीर ठिक नभएर म बिरामी भइराखेर मात्रै हो साथीहरू। अनि कहिले के हुन्छ कहिले के हुन्छ, अनि एउटाको चेक गरायो अनि त्यो ठिक हुन्छ, अनि फेरि अर्को बिमार निस्किन्छ, अनि त्यसलाई चेक गरायो अनि ठिक हुन्छ, अनि फेरि अर्को निस्किन्छ भएको छ साथीहरू। खै किन यस्तो भएको छ थाहा छैन, एकदमै टेन्सन लागेको छ। हेलो नमस्ते, welcome back to my YouTube channel guys. के छ खबर, के गर्दै हुनुहुन्छ? जे जस्तो अवस्थामा रहे तापनि राम्रोसँग बस्नु होला, आफ्नो ख्याल गर्नुहोला भन्दै आज नयाँ दिन नयाँ भ्लगको साथमा म तपाईँहरूसँग उपस्थित भइसकेको छु। र साथीहरू आज चाहिँ म एकदमै धेरै दिनपछि भिडियो बनाएको छु, किनभने यत्रो दिनसम्म म एकदमै बिरामी भएको थिएँ र उता पोखरातिर गएको थिएँ। चेक जाँच गराएर पनि म घरमा आइसकेको पनि आज 4 दिन भइसक्यो साथीहरू। तर के भएर गएको भन्ने लाग्छ होला हजुरहरूलाई। अनि एकदमै तल्लो पेट अनि ढाड दुखेको थियो, अनि त्यही भएर गएको थिएँ साथीहरू। अनि चेक त गराएँ तर पनि अलि ठिक भएको छैन अझै। औषधि निरन्तर रूपमा खाएको छु तर केही कम गरेको छैन, केही कम भएको छैन साथीहरू। अब औषधि खान्छु, कतिसम्म के हुन्छ थाहा छैन है।
ल भाइ पुरा खै
औषधि हुनसम्म खान्छु, नत्र भने के हुन्छ थाहा छैन। अब डाक्टरको सल्लाह अनुसार पनि अब
म गयो
सन्चो भयो भने भयो, यदि भएन भने चाहिँ 12-13 दिनको दिन आउनु भनेर भन्नुभएको थियो साथीहरू।
भट्टा दिने म गयो र।
औषधि खाएको छु, आराम गरेको छु, तर पनि सकेको छैन। आराम गर्ने टाइम पनि छैन। हिजो र आज केही गर्न नसकेर बसेको छु साथीहरू।
लौ मुसावाला मुसा
अनि अहिले चाहिँ म खाजा खाँदैछु, देख्न सक्नुहुनेछ खाजा मकै छ। मेरो छोरीले पनि मकै खाँदैछन्। कस्तो छ सानो? भाइलाई खुवाइदिँदैछन्।
मिठो छ
मिठो छ बाबु? सानो मकै कस्तो छ?
मिठो।
मिठो छ। हेर्नु न साथीहरू, मेरो दाईको छोरा हो यिनी चाहिँ मकै पनि खाछन्, चोखोपन पनि खाछन्। मिठो छ। कसले ल्याइदिएको नि? आमाले।
कति गुलो गुलो हुन्छ
छोरी कस्तो छ?
मिठो छ।
हो। अनि साथीहरू अनि मकै र भत्ता भुटिदिनु भएको थियो भाउजूले खाजा, अनि त्यही खाँदैछु। अनि त्यस्तै छ साथीहरू, सबैभन्दा मलाई पीडा भनेकै अरूभन्दा पनि एकदमै यही स्वास्थ्यले नै धोका दिएको भएर जिन्दगीमा मलाई सबैभन्दा ठुलो कुरा यही नै छ। सबभन्दा पीडा मलाई यही नै छ साथीहरू, के गर्नु। हेर्नु न दुई भाइ कति राम्रोसँग बस्छन् के। अनि यिनीहरू ल हेर, यता हेर त, हाई गाइज भन, हाई गाइज भनिदेऊ ल।
भन्ने hi guys, hi guys, hi guys.
दुइटै भाइले ल। यस ए। जिन्दगीमा मलाई सबैभन्दा पिरालो, सबैभन्दा एकदमै टेन्सन भएको भनेकै म यही आफ्नो शरीर ठिक नभएर म बिरामी भइराखेर मात्रै हो साथीहरू। अनि कहिले के हुन्छ कहिले के हुन्छ, अनि एउटाको चेक गरायो अनि त्यो ठिक हुन्छ, अनि फेरि अर्को बिमार निस्किन्छ, अनि त्यसलाई चेक गरायो अनि ठिक हुन्छ, अनि फेरि अर्को निस्किन्छ भएको छ साथीहरू। खै किन यस्तो भएको छ थाहा छैन, एकदमै टेन्सन लागेको छ, मनमा कुरा खेलेको छ है। के गर्ने, जति जे गरे पनि सन्चै भएको छैन साथीहरू, के गर्नु, यस्तै छ। अनि अब असारको महिना छ, अब सबैले कोदो रोपिसके, सबैले आलु खनिसके, म त केही गर्न नसकेर काम पनि केही गरेको छैन साथीहरू।
खाने भने
अब के गर्नु, असारको महिना छ, माना खाएर मुरी उब्जाउने भन्छन्, आफ्नो चाहिँ यस्तो हालत छ, के गर्ने, एकदमै मन आत्तिएको छ साथीहरू।
मैले बिकुट दिन्छु, बिकुट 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 दिन्छु ल।
तर मन आत्तिएर बस्नु मात्रै भएको छ। अब तपाईँको गाउँघरतिर के कति काम गर्नुभयो, खेत कति रोप्नुभयो, कोदो पनि कुनै ठाउँमा सकिसक्नु भएको छ होला, कुनै ठाउँमा चाहिँ सुरु गर्नुभएको छ होला है।
बिकुट दिन्छु क्या।
जे जस्तो भए पनि बर्खाको टाइम हो, बाढी पहिरो आउँछ, मौसम ठिक हुँदैन, आफ्नो ख्याल गर्नुहोला भनेर भन्न चाहन्छु। र साथीहरू, आजको भिडियो यति नै। आजको भिडियो के लाग्यो, कस्तो लाग्यो, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनु होला। र साथसाथै मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर धेरैभन्दा धेरै साथ दिनुहोला भन्दै आजलाई बिदा हुन्छु। बाई बाई साथीहरू।